सबैजनालाई स्वागत छ मेरो यस श्रीखण्डे च्यानलमा। आज पनि स्पेसल गरी हामी के ल्याएर आएका छौँ त गाइज, आज पनि हामीले चाहिँ हाम्रो साथीको भ्लग चाहिँ हाम्रो भिडियोभित्र जोडेर चाहिँ हामी भ्लग हेर्नेछौँ क्या। सो हाम्रो स्पेसल गरी हामी इन्ट्रोडक्सनबाट जाउँ होइन।
उहाँको नाम सागर राई हो। उहाँ कक्षा 11 मा पढ्दा मैले भेटेको हो र उहाँ भ्लग बनाउनुमा हल्का रुचि राख्छन्।
हाम्रो प्रिय साथी सागर, हामी चाहिँ 11देखि 12 क्लास पढिन्जेलको ड्युरिङ टाइम चाहिँ एकदमै राम्रो रहेको थियो होइन। हाम्रो साथी पनि अलिकति भ्लगमा इन्ट्रेस्टेड थियो र उहाँले चाहिँ एउटा च्यानल सुरु गर्नुभएको थियो। हामी सुरुवात गर्छौँ 2 वर्ष अगाडि अपलोडेड भिडियोबाट। सागरजीको फर्स्ट भिडियोमा जुन चाहिँ फिदिम टु इलाम, इलामसम्मको यात्राको एउटा त्यो रोडको भिडियो चाहिँ क्लिक गर्नुभएको रहेछ। Statue of Buddha in Phidim Nepal भनेर यो मूर्ति चाहिँ हाम्रो विशेष गरी फिदिम गढी साइडमा रहेको छ बुद्धको मूर्ति। तपाईँहरू पनि त्यहाँ घुम्न आउन नभुल्नुहोला। तर कहाँ गएको हो त्यो चाहिँ थाहा छैन। र फाइनली गाइज, साथीहरूसँगको रमाइलो प्रस्तुति ए साथी तिमी कहाँ छौ भन्ने cover song with Anuj. Then उहाँ चाहिँ मैले चिनिनँ र पनि अनुज सागर अनि उहाँको फ्रेन्ड एकजना रहेको छ र उहाँहरूले चाहिँ स्पेसल गरी ए साथी तिमी कहाँ छौ भन न लामो दिनहरू काट्न नै गाह्रो हो भन्ने गीत गाउनु भएको छ। उहाँको गीत सुनौ है त। ओके गाइज, हामी लामो लामो पोइन्ट जोड्नेवाला छैनौँ। तपाईँहरूले पुरा भिडियो हेर्न चाहनुहुन्छ भने SAS S.A.S space NP space vlog सबै क्यापिटल लेटरमा लेखेर तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ।
खुलेको छैन। केटा हो, यहाँ माथि हेरेर चलाने छ।
केटा हो, नेपाली राइडर।
फाइनल्ली हामी भने अहिले कालापानीमा आइसकेको छौँ र रमाइलो गरेर घरतर्फ लागिसकेको छौँ। So let's go.
Okay, एकदमै राम्रो छ। हामी धेरै धेरै क्लिप हाल्दैनौँ, यसमा चाहिँ छोटो छोटो काटेर मात्रै हाल्छौँ because हाम्रो भिडियो लामो हुन्छ।
हामीसँग त केही साधन पनि छैन। अब फाइनली गाइस हामीले स्यामसङ S6बाट भ्लग स्टार्टिङ गरेको हो। कसरी हान्नु क्लास
हेलो गाइज, पनि आज हामी भने अब हिल्याङ छतर्फ लागिसकेको छौँ। सो अहिले पेट्रोल पम्प मुनितिर छौँ हामी, आलगैरी भन्छ। के छ खबर? ठिक छ? जाने हो? आजको राइडर अनु सर अनि सो शरण सर हुनुहुन्छ अनि भूपेन दाई हुनुहुन्छ। भूपेन दाई चाहिँ पछाडि आउँदै हुनुहुन्छ। सो सामान।
तिहार हाम्रो सोल्टी हो तिर, किनभने हामी यहाँ चोरसालमा छौँ नि त। So let's go. म चाहिँ भिडियो बनाउँदै हिँड्नुपर्ने हुन्छ होइन। सो मेरो साथमा चाहिँ कोही छैन नि त होइन। अहिले गाइस भने अहिले हामी भुपेन दाइकोमा आइपुग्यौँ हो। सो केटाहरू हेर्न सक्नुहुन्छ कस्तो स्थिति रहेछ, कस्तो
हेलो हेलो हेलो।
खाइसक्यो, खाजा खाइसक्यो। अनि उहाँ चाहिँ हाम्रो Vivek vlogger. So finally guys भने आज हामी यहाँ भुपेन दाइकोमा आइसकेका छौँ। हुनुहुन्छ यता भने हाम्रो टिम लिडर जियो मिस जियो सन्चै हुनुहुन्छ। सेवा र सेवामी पनि हुन्छ र भुपेन दाई। आमामा युट्युबर भनेको चाहिँ यति गर्नुपर्छ नि। जिउ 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 कति हो कति। यता चाहिँ विवेक दाई हुनुहुन्छ। यसरी भिडियो नबनाउनु न, हाम्रो बेइज्जत हुन्छ। के भयो, के छ सन्चै, के छ? अनि मेरो SSNP भ्लगमा केटाहरूलाई स्वागतम भन्दै अब हेर न, अब यस्तो छ। अनि यता हेर न, के छ अनि आज खबर? अन्ध्र दाई, ए ल ल ल, के छ अनि खबर सन्चै? सो यहाँ आएर चाहिँ हामी के भयो भनेदेखि चाहिँ हाम्रो बाटो चाहिँ चेन्ज भयो क्या, किनभने अब हामी सिटिङको लागि हिँडेको। साथीहरू हुनुहुन्छ। सर सर म यहाँ माथि यस्तो बतासे होइन, बतासे यो कहाँबाट बोलेको रुख चाहिँ हेर न बाफ्रे, के अचम्म हो यो त, छि।
सो फाइनली गाइज, अहिले चाहिँ हामी यो दिकुले भन्ने ठाउँको उकालोतिर लाग्दैछौँ। एकदमै राम्रो, मलाई त एकदम मन पर्यो। ऊ यहाँ साथीहरू छ नि, यहाँदेखि देख्न सकिन्छ साथीहरू कहाँ छ। यहाँ छ सागर, चारजना साथीहरू छ।
So hello, good morning. So आज भने हामी जोरपोखरीतर्फ लागिसकेको छौँ बिन्दासमा क्या। अब यत्तिको चाहिँ हुने पऱ्यो। यहाँ चाहिँ घन्टी बजाउने ठाउँ रहेछ। सो यो जोरपोखरीको भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले। आमा एकदम बाप
राम्रो लाग्यो होइन। बिहान बिहान आएको तर अलिक चिसो चिसो हल्का भयो होइन, तर गइहाल्छ बेला बेला होइन।
ल ठिक छ। सो एकदम बबाल छ यहाँको भ्यूहरू पनि हो, देख्न सक्नुहुन्छ हजुरहरूले। औ साथीभाइहरू, welcome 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 welcome, नमस्कार, नमस्ते। अनि घाँस सब देख्न सक्नुहुन्छ यताबाट सूर्य सो सहित स्तम्भ रहेछ क्या, तर मैले अघि गलत भनेछु। यहाँको ब्युटिफुल प्लेस हेर्न आउनुभएको अरे हो। सो देखिसक्नु भएको छ। यहाँ चाहिँ हामी फोटो खिच्नु पर्ने हुन्छ। गाइज भने आज हामी जङ्गलै जङ्गल जाँदैछौँ, घर फर्किँदैछौँ।
गाइज, सागरको भिडियो चाहिँ सुरुवातमा चाहिँ हल्का कस्तो थियो भने चाहिँ अन्तिममा आएर चाहिँ एकदमै राम्रो क्या। जस्तै सुरुवातदेखि चाहिँ बिस्तारै बिस्तारै राम्रो गर्दै गएको क्या। आम्मामा यस्तो राम्रो अब होइन, उसले कन्टिन्यू गरेको भए यति बेला उसले धेरै नै प्रगति गरिसक्थ्यो क्या, हामीभन्दा धेरै नै ऊ जान्ने छ क्या। Because उसँग स्किल छ क्या, त्यो बोल्ने स्किलै राम्रो हो क्या उसको भनेको।
जुन लेभल थियो त्यो लेभलदेखि चाहिँ माथि लेभल गएको छ। त्यो लेभल एकदमै राम्रो पोइन्ट थियो भने अरू पोइन्ट पनि एकदमै राम्रो थियो। I like this video. अनि मैले रियाक्सन चाहिँ त्यति दिइनँ because video एकदमै लामो हुने भयो। भिडियो लामो हुने भएको कारणले चाहिँ मैले भिडियो सर्ट होस् भनेर चाहिँ मैले चाहिँ आफ्नो रियाक्सनहरू त्यहाँनिर हालिनँ। त्यसैले त्यहाँनिर तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ एकदम पुरानो भइसक्यो। जस्तै कि अब पुरानो पुरानो हुँदै गएपछि मान्छेहरूले बिर्सिन्छ नि त, त्यसलाई फेरि रिन्यू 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 गर्दै ल्याउनुपर्छ। त्यसैले रिन्यू गर्दै ल्याउँदाखेरि मैले फेरि चाहिँ तपाईँहरूलाई उहाँको भिडियो चाहिँ मैले फेरि तपाईँहरूलाई देखाउने प्रयास गरेको। सो उहाँको च्यानलमा पनि गएर हेरिदिनु होला अनि मेरो च्यानलमा पनि हेरिदिनु भयो भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म आज चाहिँ बिदा हुन्छु। धन्यवाद सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा।